नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र हाल फिलहाल चाहिँ म विराटनगरमा छु साथीहरू। तर आज चाहिँ म विराटनगरमा अलिकति टाढा इटहरीतिर घुम्न आएको छु र आज चाहिँ मैले यहाँ घुम्न आएकै ठाउँबाट नै भिडियो स्टार्ट गरेको छु साथीहरू, किनकि बाटोमा चाहिँ धुलो सुलो यताउता मैले खिचिनँ। अनि हामी चाहिँ ठ्याक्कै यहाँ गोदावरी रिसोर्टमा आएर चाहिँ भिडियो स्टार्ट गरेको छु। हामी चाहिँ आज घुम्न आएको साथीहरू मिलेर र यहाँ के के कस्तो कस्तो हेर्दैछौँ, रमाइलो गर्दैछौँ हामी चाहिँ। सिङ्गम, मोटु, पत्लु। ए, सिङ्गम त यो पो होला त। पुरै पिकनिक चालु छ यता चाहिँ। अनि यता चाहिँ मेरो टोली, हामी आज यतिजना आएका छौँ। यो कटेजहरू पनि एउटा चाहिँ कपल्सको लागि अनि एउटा चाहिँ पुरै फ्यामिलीको लागि जस्तो लाग्यो। यो चाहिँ अलिक ठुलो खालको पनि रहेछ। जस्तो जस्तो तपाईँहरूलाई चाहिन्छ त्यस्तै, अब दुईजना मात्रै आउँदा या पुरै फ्यामिली आउँदा पनि हुने खालको रहेछ। अनि उता चाहिँ पुरा पिकनिक छ भइरहेछ। ठाउँ चाहिँ जे होस् राम्रै रहेछ। त्यो सानो सानो कटेज छ। अनि हामी चाहिँ यहाँ अब कसको हो थाहा छैन, हामी चाहिँ भित्र छिरेर फोटो खिचेर सुतेर उठेर रेस्ट गरिरहेछौँ साथीहरू, रमाइलो छ। अनि यहाँ चाहिँ उता चाहिँ यहाँ चाहिँ कटेजहरू रहेछ बस्नलाई, रिजर्भ नै गर्नुपर्ने होला नि, रिजर्भ गर्ने। कस्तो मजाको रहेछ, थुप्रै रहेछ। कति, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, पुरा पाँचवटा कटेज। एसीहरू पनि लगाएको रहेछ। यहाँ चाहिँ मान्छेहरू टन्नै आउनु हुँदो रहेछ उहाँ पर पिकनिक खेल्नलाई। मम्मी हो कहाँ नाचेको हेर्न? दाइ, यत्तिकै पक्रिदिनु ल, यसो हामी चढ्दै गरेको चाहिँ आउँछ नि।
हुन्छ।
भिडियो चालु छ कि?
हजुर।
यत्तिकै पक्रिएर उता देखाइदिनु ल।
ल।
यत्तिकै।
पछाडि जानु न, पछाडि रमाइलो हुन्छ, पछाडि रमाइलो हुन्छ। तपाईँ उतापट्टि।
हामी दुईजना मात्रै यता। यता ह्याप्पी ह्याप्पी गए त हो।
हजुर।
होइन, होइन, उसले बनाउँछ नि त।
अनि बुढेको आउँछ त? बुढेको आउँछ नि त, तिमीहरूबाट खिच्छ नि त, म यहाँबाट गराउँछु।
मेरो त चार्जै छ। अब बुढेको।
हामी चाहिँ अब फाइनली सबैजना बोटमा बसिसकेका छौँ। अब चाहिँ हामी नेपालको समुद्रमा सरर हिँड्न आँटेका छौँ।
म तिमीहरूको आउने गरी खिच्छु है।
यहाँ मान्छेहरू ल है हिँड्यो गोदावरीको रिभरमा, रिभर त भन्छ होला नि, आफ्नो इङ्ग्लिस जस्तै छ। प्लेनै उडेर यत्तिकै गर्दो रहेछ त।
पो आउँदो रहेछ हौ। डर लाग्दो त्यतिखेर त। डुबाउँछ कि के हो भाइले त। ए भाइ, बिस्तारै भाइ, भन है पल्टाउने बेलामा। साथीहरू, हामी चाहिँ यहाँ चढिसक्यौँ। अब
ए नबादेखि आउनु रहेछ।
उत्रिनलाई फेरि महाभारत
पाले बिरो जाँदै उसलाई जाँदै।
पालै बिरो।
कस्तो हतार गरेको?
बिस्तारै जाऊ, बिस्तारै। ए, एकातिर ढल्किन्छ।
उठ न। पक्न नि पक पाले।
अब म उत्रिँदैछु साथी। यो हल्लिनु चाहिँ कति हल्लिनु। पक्रिनु है।
मैले फेस मात्रै देखाएर आउँदैछु।
भगवान्, महाभारतै पार गरे जस्तै भयो। साथीहरू, यत्रो हामी 3 राउन्ड लगाएर आयौँ। हट, मजा पनि आयो, तर कता कता यस्तो ढल्काउँदा त मेरो त साथै कुत्लै उड्यो भाइ। ल, अब चाहिँ हामी हिँडेको घरतिर। अब चाहिँ अझै घुम्ने ठाउँ छ कि यही हो? त्यो पनि रहेछ लपसप। यहाँ हेर न, साथी चाहिँ हाम्रो यसरी खिच्दैछ। हामी चाहिँ घुम्दै घुम्दै एउटा ठाउँबाट अर्को ठाउँ आइसक्यौँ। कस्तो दामी रहेछ भाइ। यो चाहिँ वृन्दावन गौशाला, नयाँ वृन्दावन गौशाला भक्ति मन्दिर। हामी चाहिँ माथि जान लागेको। कस्तो राम्रो सुनिन्छ त्यो कानमा। साथीहरू, हामी चाहिँ अब उता रिसोर्टबाट अनि यता वृन्दावन आइपुग्यौँ होइन। जुराएपछि भगवान्ले जसरी पनि जुर्छ भनेको मलाई चाहिँ यति आउन मन लागेको थियो यो ठाउँहरू, किनकि म नेपाल आएपछि चाहिँ त्यति घुमेको छैन नि त। अनि अहिले चाहिँ आज चाहिँ साथीहरूसित हामी यहाँ पनि आइपुग्यौँ कि हाम्रो चाहिँ यहाँ आउने प्लान चाहिँ थिएन, तर भगवान्ले जुराउनु भयो, खुसी लागेको छ। कस्तो राम्रो पनि रहेछ क्या, तपाईँहरू पनि आउनु होला। यो चाहिँ अब बलिया भन्ने ठाउँमा हामी उत्रेर त्यहाँबाट चाहिँ हामी त भित्र छिर्यौँ होइन, तर राम्रो लाग्यो। हामी त्यहाँ घुम्दैछौँ, भगवान्को दर्शन गर्दैछौँ। बनाउनेले पनि कति राम्रो बनाएको हौ, कस्तो हेरिरहँ जस्तो। साथीहरू, अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। अब चाहिँ हामी यहाँबाट बस चढेर घरतिर लाग्न आँटेको, किनकि झमक्कै साँझ परिसक्यो, 5:30 यही हुन आँटिसक्यो। कतिखेर पुग्ने हो थाहा छैन। यहाँ यताउता घुमेर रमाइलो गऱ्यौँ हामीले आज चाहिँ। अनि आजको भिडियो चाहिँ म मेरो गौमातासँगै एन्ड गर्छु। हस् त साथीहरू, नमस्ते।